आज हामी काउसती 12 गैरीमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ गैरी नौनी घाट भन्छ यसलाई। देख्न सक्नुहुन्छ स्थान जुन म जन्मेको ठाउँ यही हो है। देख्न सक्नुहुन्छ यसरी आउँदै गर्दाखेरि यतातिर रमाइलो दृश्य देखिएको छ। यहाँ आमा बुवाहरूले चाहिँ भजन कीर्तन गाएर चाहिँ एउटा भक्ति चाहिँ एउटा पवित्र स्थानमा आएर यसरी भजन कीर्तन गरेको देखिरहनुहुन्छ उहाँहरू यसरी। ल आमाहरू सबैलाई नमस्ते है। आज यसरी बसेर एकदम भजन कीर्तन गर्दै हुनुहुन्छ, यो के को विषयमा थोरै भनिदिनु पर्यो?
आज एकादशी
आज हामीलाई यहाँ लामेचौर उपभोक्ता समितिले हामीलाई चाहिँ बाद्यवादनहरू वितरण गरेको
समिति
हजुर।
निम्त पाएर हामी यहाँ उपस्थित भएका थियौँ। अनि हामीलाई के अरे सांस्कृतिक कार्यक्रमलाई चाहिँ यो बाजाहरू मादलहरू सबै दिनुभयो अत्यन्तै खुसीका साथ।
ए
अनि हामी एकादशीको चाहिँ सम्झना गर्दै हरिहर महादेव भगवानको सम्झना गर्दै
अनि हामीलाई लिएर
हजुर।
र हामीलाई लिएर आउने साधनले चाहिँ पर्खायो र भजन कीर्तन भगवानको नाममा गरिरहेका छौँ।
घरबाट लिएर आएको साधन एकछिन गरौँ भनेर।
यही हो अरू त।
उहाँहरू चाहिँ यसरी देवघाट बोसरघाट भन्छ होइन यसलाई होइन, बोसरघाट नजिकै रहेको यो पवित्र स्थान हाम्रो यो मन्दिरमा आएर उहाँहरूले चाहिँ एउटा आनन्दको सुख प्राप्त गरेर यसरी भजन कीर्तन एउटा भगवान्को भक्तिमा लीन भएर यसरी उहाँहरूले भजन कीर्तन गरिएको दृश्य हामीले देखिरहेका छौँ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आमा बुवाहरू यसरी एउटा सानो एउटा भजन गाइदिनु पर्यो है। ल ल हाम्रो नेपाली सांस्कृतिक अनुसार तपाईँहरूले देख्नुभएको छ घर गाउँमा चाहिँ एकदम डेक बजाउने, बुफर बजाउने गरिरहेको थियो। र आज चाहिँ हामी एकदम मौलिकतामा गएको छौँ। बुवाले यो मादल हो, यो चाहिँ यसरी उहाँहरूले एउटा मिठो स्वरमा मिलेर भजन हाम्रो कीर्तन पनि उहाँहरूले हिन्दू संस्कृति अनुसारको हाम्रो एउटा भजन गाएर सुनाउनु भएको छ।
हामीलाई यसरी पहिचान गराइदिनु भएकोमा, धार्मिक कार्यक्रममा हामीलाई संलग्न पहिचान गराइदिनु भएकोमा भाइलाई धेरै धेरै धन्यवाद।
ल यसरी हामी घुम्दैछौँ है, देख्न सक्नुहुन्छ। हामी लगभग लगभग आइसकेको छौँ नजिक नजिकै। हामीले यो के अरे नौनीघाट जुन चाहिँ धार्मिक स्थलमा आएर हामीले एउटा भ्रमण अवलोकन गरिरहेका छौँ है। धार्मिक स्थलमा आएर हामीले एउटा भ्रमण अवलोकन गरिरहेका छौँ र धेरै आनन्द प्राप्त पनि भयो र धेरै टेन्सनहरू थियो त्यो पनि शान्त भयो है। यसरी चाहिँ हामी आएको छौँ। देख्न सक्नुहुन्छ हाम्रो काउसती 13 गैरीमा रहेको नौनीघाट, काउसती 13 गैरीमा रहेको नौनीघाट है, जुन चाहिँ एकदम प्रचलित छ एकदम धार्मिक स्थलको लागि। देखाइदिन्छ यसरी। यसरी हामी आउँदै गर्दा, हामी घुम्दै गर्दाखेरि यो सुन्दर दृश्य पनि देखियो मन्दिर। अनि यहाँ हामी पस्यौँ, पसेर हामीले यहाँको धेरै कुराहरू पनि बुझ्यौँ र धेरै पवित्र स्थान रहेछ यहाँ। यो नवलपुरमा रहेको जति पनि दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू चाहिँ यहीँ आएर एउटा आफ्नो चाहिँ हिन्दू धर्म नेपाली संस्कृति अनुसारको एउटा कार्यक्रम उहाँहरूले गर्नुहुँदो रहेछ। अघि देखिसक्नुभयो भजन कीर्तन गाएर बसिरहनु भएको थियो र म पनि त्यो कार्यक्रममा सामेल भएँ। सामेल भएर मैले पनि भजन कीर्तन सुनेँ अनि तपाईँहरूलाई पनि सुनाउने कार्यक्रम हामीले यो गरिसकेको छौँ। भन्छ नि भन्छ शान्ति खोज्नलाई कहीँ जानु पर्दैन, एउटा पवित्र स्थान, यो धार्मिक स्थलमा आएर आफूले एउटा आनन्द प्राप्त गर्छ भनेको साँच्ची नै हो रहेछ। किनकि मैले त्यो महसुस गरेको छु र म यहाँ आएर एकदम आनन्दित महसुस गरेको छु, आनन्दित महसुस है एकदम देख्न सक्नुहुन्छ। चट्ट लाएर यता अरू बिरुवाहरू, पिपलको बोट होइन, पिपलको बोट, मन्दिरहरू लस्पारै छ। यहाँ पूजापाठ पनि भइरहेको छ र यो नारायणी एकदम पवित्र गङ्गाजल हो जुन चाहिँ यो है। यसरी देख्न सक्नुहुन्छ यो दृश्य तपाईँहरूले है। यसरी तपाईँहरू पनि कृपया भ्रमण गरिदिनुहोस् होला। काउसेतिर गैरीमा रहेको यो नौनी घाटको भ्रमण पक्कै पनि गर्नुहोला। मैले त गरिसकेको छु है, किनकि मेरो जन्मस्थानै, जन्मथलो, जन्मस्थानै यही हो, मेरो गाउँ गैरी गाउँ। म आज आएको छु र यसरी घुमिरहेको छु र मेरो चितवनबाट आउनुहुने मेरो आन्टी अनि दिदी दाईहरू सबैलाई चाहिँ मैले भ्रमण अवलोकन गराइरहेको छु आफ्नो गाउँ है। मेरो मम्मी यहाँ हुनुहुन्छ र देखाइदेऊ त यता, मेरो मम्मी यहाँ हुनुहुन्छ है, हाई गरिदिनु त यता।
मेरो छोरो हाई, मेरो छोरो यो दारी सारी छैन आज मेरो छोरोले फालेर आएर।
ल मेरो दिदी है, अनि यता मेरो कान्छी दिदी, हामी भ्रमण गरेर मेरो ठुलिआमा, मेरो भान्जो
हेलो,
भान्जा दिदी
आज भ्रमण अवलोकन गरिरहेको छौँ। र आउनुहोस्, तपाईँहरूलाई चाहिँ यो तलको दृश्य पनि देखाउँदैछु मैले है। आएको छौँ, देख्न सक्नुहुन्छ यहाँ पूजापाठ गर्ने एउटा ठाउँ रहेछ। र यता आएर चाहिँ तपाईँहरूले चाहिँ होइन, यता आएर यहाँ सूचना पाती पनि रहेछ।
फोहोरहरू नफालिदिनु भनेर फोहोरहरू चाहिँ डस्टबिनमा राखिदिनु।
फोहोर र डस्टबिन पनि रहेछ यहाँनिर है। कृपया फोहोर चाहिँ नगरिदिनु होला। यहाँ आइसकेपछि पूजापाठ गरिसकेपछि रहेको प्लास्टिकहरू के सामानहरू हुन्छ डस्टबिनमा हालिदिनु होला है। किनकि धार्मिक स्थलमा चाहिँ फोहोर गर्ने वातावरण गर्नुहुन्न, किनकि स्वस्थ राख्नुपर्छ है एकदम भनेर नै चाहिँ यो चाहिँ हामीले नुहाउने होइन, टक्क आएर नुहाएर होइन, अब टक्क आएर नुहाएर अनि ट्याक्क पूजापाठ गर्ने मन्दिर त माथि छ है, देख्न सक्नुहुन्छ मन्दिर माथि छ।
सुरुबाट भन्नु।
यहाँ आइसकेपछि चाहिँ हाम्रो यो गङ्गा जल चाहिँ मैले छुमछुम लाग्यो, एकदम नमस्ते दर्शन गर्नु मन लाग्यो मलाई है। म जाँदैछु, देख्न सक्नुहुन्छ चिसो छ पानी चाहिँ, अत्यन्तै गहिरो पनि छ है। हेर्दा सानो देखे पनि तल गहिरो छ है, एकदम चिसो छ, यी राम्रो छ टक्क लाएर है। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँ पक्कै पनि। यहाँ आउँदा चाहिँ मलाई चाहिँ एकदम चाहिँ रमाइलो फिल भयो है। मान्छेको जिन्दगीमा केही छैन, यही नै हो बाँचुन्जेल है। सेवा सुविधा, सेवा गर्ने अरूको है, के अरे अरूको भलाइमा नलाग्ने, म यही तपाईँहरूलाई जनाउन चाहन्छु। धार्मिक हाम्रो मौलिकतालाई चाहिँ बिर्सिन हुन्न है। हाम्रो संस्कृति, हाम्रो परम्परागत हिन्दू धर्म अनुसारको हाम्रो संस्कृति पाठ पूजा चाहिँ हामीले गर्नुपर्छ है भन्ने म तपाईँहरूलाई जानकारी गराउँछु। यसरी हामीले गरिरहेको छौँ र हामी पनि राम्रो छ। अब हामी धेरै ठाउँमा घुम्नु छ आज। यो तपाईँको यो घाटको हामीले दृश्य तपाईँहरूलाई देखाइसकेको छौँ र बाँकी अरू काम अरू ठाउँमा पनि धेरै हामी गुम्बा पनि जाँदैछौँ है। गुम्बा चाहिँ हाम्रो समुदायले बनाएको एउटा गुम्बा छ, त्यो गुम्बा पनि हामी जाँदैछौँ, तपाईँहरूलाई देखाउँदैछौँ है। ल
म चाहिँ किन जाने हो? म पनि जान्छ।
अब हामी फर्किने तर्फमा छौँ। ल हामी सकभर घुमेर भ्याइसकेको छौँ है।
त्यो त काममा गयो होला।